दर्शन बुलेटिन। सृष्टिकर्ता ब्रह्माजीले कति सहनु अपमान, सहँदा सहँदा हैरान। गुन्द्रुकको सृजना कीर्तिपुरबाटै भएको हो, के यो सही हो? मानिसहरूले कतिको पचाउन सक्छन्? हुनु पर्यो नि दशी प्रमाण। विद्वानहरूका विचारको खातै खात, रामनवमी र दशमीको महत्त्व, आमा बुवाको आशीर्वाद। लोप हुँदै गरेको खैजडी भजनले दियो शुभकामना। 2078 सालभरि सबै सुखी खुसी निरोगी बनुन्। परम्परा अनुसार घोडे जात्रा मनाइयो। राष्ट्रका उच्च पदासीन सहितको उपस्थिति। सृष्टिकर्ता ब्रह्माजीले कति सहनु अपमान, सहँदा सहँदा हैरान। सृष्टिकर्ता ब्रह्माजी के पूजनीय छैनन्? पूजनीय छन् भने किन उनको मूर्ति स्थापना र पूजन हुँदैन? एक रिपोर्ट। बिचरा सृष्टिकर्ता ब्रह्माजी, जसको न त मन्दिर नै छ न त पूजन नै हुन्छ। अरू देवताहरूको मूर्ति पूजन गल्ली गल्लीमा भेटिन्छन्, तर आश्चर्यको कुरा जसले यो संसार रच्यो उहाँकै पूजन छैन। शिव पुराण अनुसार विष्णु र ब्रह्माबीच को ठुलो भन्ने संवाद विवादमा परिणत भयो। यो कुराको छिनोफानो गर्न दुवैजना कैलाशतिर लागे। समाधानको लागि ज्योतिर्लिङ्ग स्थापना गर्नुभयो। लिङ्गको फेद टुप्पो पत्ता लगाउन सक्नु भएन र फेरि शिव भएतिर फर्कन लाग्नुभयो। तल झर्ने क्रममा ब्रह्माले केतकी फुललाई भेट्नुभयो र त्यो फुललाई भन्न लाग्नुभयो, हे केतकी, म तिमीलाई फुलको राजा बनाउला, मैले यो लिङ्गको टुप्पो पत्ता लगाएछु भन्नु ल भनेर बाचा गर्नुभयो। फेरि तल झर्दै गर्दा गाईलाई भेट्नुभयो र गाईलाई पनि साक्षी बनाएर आउनुभयो। बीचमा ब्रह्मा र विष्णुको भेट भयो। ब्रह्माले ज्योतिर्लिङ्गको मैले टुप्पो पत्ता लगाएँ, मेरो साक्षी केतकी र गाई छन् भनी झुट बोल्न लाग्नुभयो। झुट बोलेको सुनेर शिवजी झट्ट आएर भन्न लाग्नुभयो, हे पूजनीय ब्रह्मा, तपाईँले झुट बोल्दै हुनुहुन्छ। यस्तो पूजनीयले झुट बोलेको सुहाउँदैन। त्यसैले धरतीलोकमा तिम्रो मूर्ति स्थापना र मूर्ति पुज्ने छैनन्। साथै तिम्रो यी साक्षी केतकी कुनै कार्यमा फुल चढ्ने छैन भने गाईको मुख अशुद्ध हुनेछ। क्रोधमा ब्रह्मालाई यति भनेपछि ब्रह्माले माफी माग्नुभयो र ल ठिक छ, उसो भए एक ठाउँमा तिम्रो मन्दिर र पूजा हुनेछ भनी भारत राजस्थानको पुष्करमा ब्रह्माको मन्दिर छ। यो विश्वमा ब्रह्माजीको एकमात्र प्राचीन मन्दिर हो। भगवत गीताको 3:15 पङ्क्तिमा ब्रह्मा नित्यम यज्ञ प्रतिष्ठिता, ब्रह्मा यज्ञमा मात्र प्रतिष्ठित हुने भएकाले पनि मूर्तिमा पूजन नभएको मान्यता पाउन सकिन्छ। पद्य पुराण अनुसार एक पटक भूलोकको कल्याणको लागि ब्रह्माले आफ्नो पत्नी सावित्री सहित यज्ञ गर्न लाग्दा स्वर्गबाट सावित्री भूलोक आउन समय लगाएपछि यज्ञको मुहूर्त बित्न लाग्दा ब्रह्माले गायत्री नामकी देवी रचना गरी यज्ञ गर्न थाले। केही समयपछि सावित्री त्यहाँ आइपुगिन् र यज्ञमा गायत्रीलाई देखेपछि क्रोधित भइन्। रिसाएर उनले ब्रह्माजीलाई श्राप दिँदै भन्न लागिन्, हे ब्रह्मा, यस पृथ्वीमा तपाईँको पूजा गर्ने छैन। यदि कसैले मूर्ति बनाए र पूजा गर्दछ भने त्यो भस्म हुनेछन् भन्ने पत्नीको श्राप पाएको कारण पनि पूजा नभएको भन्ने मान्यता छ। रिस कम भएपछि सावित्री पुष्करको नजिकको पहाडमा गए र तपस्यामा लीन भए र त्यहाँ बसिन्। मान्यता अनुसार आज पनि देवी यहाँ बस्छिन् र आफ्ना भक्तहरूको कल्याण गर्दछिन्। गुन्द्रुक अशुद्ध शब्द भए पनि नेपाली खानाको परिकारमा एक महत्त्वपूर्ण स्थान छ। यसलाई अलिकति भट्टमा मिसाएर पकाइदियो भने सज्जन भलाद्मी मात्रलाई होइन, बदमासलाई पनि मिठास दिन्छ। यसको स्वादमा मिठोपन त छँदैछ, अलिकति मस्यौरा मिसाई पकाइदिनाले झनै मुखै रसाएर आउँछ। अल्छीलाई जाँगर नलाग्दा अलिकति नुन, अमिलो, खुर्सानी मिसाई दिएमा स्वादिष्ट चटनी बन्दछ। साग सब्जी पकाउने झन्झट नै हुँदैन। वीरगाथाका प्रिय श्री 5 पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गर्दा स्थानीय बासिन्दाहरूले सबै हरियो सागपात नष्ट हुन्छ भनेर माटोमा खाल्डो खनी घ्याम्पोभरि साग राखी बिर्को लगाई खाल्डोमा पुरिदिए। पछि खाना लायक गुन्द्रुक बनी खानामा प्रयोगमा ल्याइएको भनाइ छ।
लोप हुँदै गरेको नेपाली संस्कृतिको महत्त्वपूर्ण हिस्सा लोक खैँजडी भजनद्वारा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भजनका माध्यमद्वारा शुभकामना व्यक्त गरेको छ।
सम्पूर्ण देशवासी हाम्रो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबलाई नमस्कार गर्दै, कतिपय जन युवाहरू विदेशमा रोजगारका लागि विदेशमा जानुभएको छ, उहाँहरूलाई पनि यो नयाँ वर्षको शुभकामना टक्र्याउँदै हाम्रो राष्ट्रदेव पशुपतिनाथले हामी सम्पूर्ण 3 करोड नेपालीलाई रक्षा गर्नु भन्दै, अनि यो 2078 सालको नारायण शुभकामना।
हजुर हजुर, हजुर हजुर, ए हाम्रो पनि शुभकामना।
घोडे जात्रा एक राष्ट्रिय पर्व हो। परम्परा अनुसार 2077 29 गते आइतबार चैत्र कृष्ण पक्ष औँसीका दिन बालबालिकालाई भूत प्रेत पिशाच लगायत नकारात्मक तत्त्वहरूबाट दुःख नपाउन् भनेर घोडे जात्रा पर्व मनाइएको हो। यो पर्व काठमाडौँको बसन्तपुरको कुमारी घरबाट कुमारीलाई घोडामा राखी सैनिक मञ्च टुँडिखेलमा सम्मानपूर्वक सलामी दिएपछि जात्रा आरम्भ हुन्छ। जात्रा आरम्भ हुने परम्परा मान्यता छ। पिचास किचकन्याहरूलाई घोडाको टापबाट किचाई भगाउन राज्यभरि घोडा दौड गरिने चलन रहिआएको हो। हाल घनाबस्तीका कारण टुँडिखेलमा मात्र सीमित रहेको घोडा जात्रा उपत्यकामा आज एक दिने सार्वजनिक बिदा दिइने चलन पनि रहिआएको छ। दिव्य दर्शन बुलेटिन। सृष्टिकर्ता ब्रह्माजीले कति सहनु अपमान, सहँदा सहँदा हैरान। गुन्द्रुकको सृजना कीर्तिपुरबाटै भएको हो, के यो सही हो? मानिसहरूले कतिको पचाउन सक्छन्? हुनु पर्यो नि दशी प्रमाण। विद्वानहरूका विचारको खातै खात, रामनवमी र दशमीको महत्त्व, आमा बुवाको आशीर्वाद। लोप हुँदै गरेको खैजडी भजनले दियो शुभकामना। 2078 सालभरि सबै सुखी खुसी निरोगी बनुन्। परम्परा अनुसार घोडे जात्रा मनाइयो। राष्ट्रका उच्च पदासीन सहितको उपस्थिति।